यति बेला हामी छौँ फिदिम पाँचथर जिल्लाको भित्र पर्ने यो साधुटारमा छौँ, हाम्रो क्यामेरा पर्सन अनुप सुब्बाको साथमा। र विशेष हामी यहाँनिर एउटा पोखरीमा छौँ। तपाईँले ब्याकग्राउन्डमा यहाँ देखिराख्नु भएको होला एउटा पोखरी छ। यो पोखरीको विशेषता देखाउनुको निम्ति र यस क्षेत्रमा कति किसिममा टुरिस्टहरू आउने गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई हाम्रो दर्शकहरूमाझ हामी दार्जिलिङबाट यहाँनिर एउटा रिपोर्टिङको क्रममा आएका छौँ। र यहाँनिर जुन ब्याकग्राउन्डमा पोखरी देखिराख्नु भएको छ, यो पोखरीको विशेषता यहाँनिर विभिन्न क्षेत्रबाट विभिन्न देशबाट यहाँनिर मुभीको सुटिङहरू भइरहेको छ। र यो मुभीको कुरा गर्नुपर्दा एउटा रिसेन्ट एउटा मुभी छ जुन जारी मुभीमा पनि यहाँ ब्याकग्राउन्डमा एउटा सुटिङ गरेको छ, अन्य धेरै सुटिङहरू भएको छ। र हामीमा चाहिँ यहाँनिर यहीँ स्थानीय एकजना हाम्रो दिदी हुनुहुन्छ, हाम्रो चेलीबेटी हुनुहुन्छ र उहाँलाई हामीले यहाँ आउने क्रममा उहाँलाई भेट्यौँ र उहाँलाई हामी केही सोध्नेछौँ यो क्षेत्रको विशेष विषयमा। र तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
Thank you.
तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो नाम सुजा राई।
सुजा राई। अच्छा जी, तपाईँले यो मतलब यो एरियाको विषयमा भनिदिनुहोस्।
हजुर
अब अहिले जस्तै अहिले त सुकौरो लागिरहेको रहेछ होइन, यहाँनिर धेरै टुरिस्टहरू घुम्न आउँछ भनेको सुनेको थिएँ, के कारण आउँछ होला जस्तो लाग्छ?
हजुर, सुकेको छ अहिले। यो ठाउँ चाहिँ एकदमै राम्रो छ। बर्खा मासको बेला चाहिँ धेरै राम्रो हुन्छ।
ज्यू,
यो साउन भदौतिर चाहिँ आउनुभयो भने एकदमै हरियाली पनि हुन्छ। अनि यहाँनिर हाम्रो कञ्चनजङ्घा अनि कुम्भकर्ण देखिन्छ, डाँडाकाँडाहरू धेरै राम्रो छ, हरियाली हुन्छ बर्खामा आउनुभयो भने चाहिँ।
हजुर हजुर। अब जस्तै यहाँनिर टुरिस्टहरू आउँदाखेरि विशेष के को लागि चाहिँ आउने गर्छ पोखरीको मात्रै कि?
पोखरी हेर्नको लागि, त्यही डाँडाकाँडा हेर्नको लागि एकदमै राम्रो हुन्छ नि त उक्रेको बेला चाहिँ।
हजुर
यो सबै फुलहरू उक्रियो भने चाहिँ त्यही हेर्नको लागि।
हजुर हजुर हजुर, मतलब पानीको पनि कलर आउँछ नि है,
हजुर, पानीको कलर आउँछ। यो आकाश उक्रियो भने एकदमै हरियो हुन्छ यो आकाश यो पानी चाहिँ।
हरियो भएर आउँछ। हजुर। अन्त यहाँनिर अब अहिले मुभीको पनि कुरा गरेँ, जारी मुभीको पनि सुटिङ त यहाँ भएको रहेछ नि त, अलिकति यता हजुर
हजुर, जारीहरू यहाँनिर जारी मुभी अनि के भन्छ यो पल्साको एउटा पल्साहरूले पनि निकालेको छ नि यो के भन्छ एउटा के फिल्म आएन हौ मलाई, पल्साहरू पनि आएको छ आउनु चाहिँ एउटा सुटिङ गर्नको लागि।
हजुर, सुटिङको निम्ति है।
हजुर,
अन्त जस्तै अब उहाँहरू नेपालबाट इन्डियन मुभीबाट त आएको छैन होला अहिलेसम्म।
इन्डियनबाट चाहिँ आएको छ, नेपालकै चाहिँ आउनु चाहिँ आएको छ, तर उयो अब उता इन्डियातिर चाहिँ अब रिमिक्स भएर चाहिँ यता नेपालमा आउने भनेर उतै रिमिक्स हुनको लागि चाहिँ उतै लगेको छ।
हजुर, ए हजुर हजुर हजुर। अब जस्तै बाहिरबाट आउँछ सुटिङको निम्ति, सुटिङ आउँदाखेरि चाहिँ कहाँ बस्नुहुन्छ?
हजुर, सुटिङ आउँदाखेरि चाहिँ अब सबै सामानहरू चाहिँ यहीँ लिएर आउनुहुन्छ होइन, तर यहाँ पर अब हाम्रो इथुङ बजार भन्ने छ कि बजारमा बस्नुहुन्छ, खानासाना खाएर गाडीहरू लिएर चाहिँ यहाँनिर सुटिङ गर्नु चाहिँ आउनुहुन्छ सबै सामानहरू लिएर चाहिँ।
हजुर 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 हजुर। दर्शकहरू सुन्नुहुँदैछ, यहाँनिर अब सुटिङहरू भइरहेको छ, नेपालको चर्चित मुभीको सुटिङ यस ठाउँमा भइरहेको छ। र यहाँनिर पोखरीको साथसाथमा यहाँ ब्याकग्राउन्डमा कुम्भकर्ण अनि के पो भन्नुभयो तपाईँले अर्को कञ्चनजङ्घा, कस्तो देख्छ एक्ज्याक्टली यहाँनिर कुम्भकर्णको अलिकति बताउनुहुन्छ के विशेषता छ भनेर?
कञ्चनजङ्घा, कुम्भकर्ण चाहिँ अब एकदमै राम्रो छ, हिउँ हुन्छ त्यहाँनिर, अग्लो डाँडा काँडाहरू देखिन्छ, विशेषता त अब त्यस्तैहरू हुँदछ।
त्यही है। अन्त यहाँ परतिर पनि हामीले देख्दैछौँ ब्याकग्राउन्डमा यो धुप्पीको रुखहरू रहेछ, यो चाहिँ यहाँ चाहिँ के छ?
हजुर, त्यहाँनिर अब त्यस्तै के भन्नु र, त्यस्तै अब राम्रो
होइन मतलब त्यो डाँडा मात्रै हो। अन्त अब सम्झिनुहोस्, अब टुरिस्टहरू यहाँनिर सपोज घुम्नु आयो होइन, घुम्न आएको बेलामा चाहिँ उहाँहरूको बस्ने व्यवस्थाहरू चाहिँ के कस्तो गरेको छ?
डाँडा काँडाहरू। बस्ने व्यवस्थाहरू त खासै त्यस्तो छैन, त्यही अब बस्नु चाहिँ हुन्छ, उहाँहरू यो लिएरै आउनुहुन्छ, उहाँहरूले सबै ओढ्ने ओछ्याउने होइन, क्याम्पिङ लिएर आउनुहुन्छ अनि त्यस्तैमा बस्नुहुन्छ उहाँहरू चाहिँ।
मतलब क्याम्पिङ पनि? हजुर,
खासै बस्नुहुन्न, यहाँ परतिर घर छ त्यहाँनिर राख्नुहुन्छ आन्टीले व्यवस्थाहरू अब त्यस्तै।
ए परनिर।
हजुर, यहाँ चाहिँ खासै राख्नुहुन्न कि यहाँ परतिर चाहिँ राख्नुहुन्छ।
हजुर हजुर हजुर।
बस्ने ठाउँहरू राम्रै छ यहाँ परतिर, होमस्टेकहरू त्यस्तो चाहिँ खासै छैन।
अन्त टुरिस्टहरू चाहिँ अहिले आज त हामीले त्यति यहाँ देखेको छैनौँ नि, के कारण यो पानी नभएर हो कि मतलब सिजनमा हो?
हजुर, पानी नभएर अहिले अब सिजनमा मात्रै आउँछ यो, अब मङ्सिर अस्ति नै सिजन अफ भयो कि अहिले चाहिँ खासै आउँदैन।
हजुर हजुर।
त्यही अब अहिले त पानी सुकेर पनि होला त्यति साह्रो आएको छैन, आउँदैन।
यहाँ डिलबाट चाहिँ के देख्छ होला अलिकति यता
डिलबाट त त्यही खेतीहरू हालेर लगाएको।
अलिकति यो अलिकति ल हाम्रो क्यामेरा पर्सन जो हाम्रो साथमा हिजो दिनको हुनुहुन्छ अनुप सुब्बा, उहाँले पनि अलिकति यहाँनिर देखाइदिनुहुन्छ। र हाम्रो यहाँ हाम्रो दिदी अथवा यहाँ बहिनी भनौँ उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी यति टाढोबाट यो न्युजको लागि आएको थियौँ र उहाँले पनि साथ दिनुभयो यहाँनिर को एरियाहरू के कस्तो छ भन्ने कुरा। यहाँनिर पानीमा चाहिँ अरू के के पाउँछ? यो जस्तै
पानीमा त माछा छ, त्यहाँनिर माछा छ।
माछा पनि ए अहिले पनि हुन्छ है यो त, जस्तै तपाईँको माछा चाहिँ?
हजुर, यो पानी सुकेर चाहिँ अहिले माछा सबै मऱ्यो होइन, अस्ति धेर जस्तो चाहिँ अहिले चाहिँ अब पानी हालेर चाहिँ छ अलिअलि भनौँ न।
हजुर हजुर, कुन माछा हुन्छ यहाँ चाहिँ?
यहाँनिर ग्रास कपुर छ अनि त्यही रातो माछा छ, त्यो रातो माछाको चाहिँ नामै आएन मलाई।
हजुर, रातो माछा। अच्छा सुन्नुहोस् न, मतलब यो माछाहरू नि यहाँनिर घरमा तपाईँहरू यो प्राइभेट यो जुन एरिया छ यो पर्टिकुलर यो साधुटार भनेर, यो चाहिँ प्राइभेट एरिया हो कि कस्तो, के एरिया हो यो?
हजुर हजुर, प्राइभेट हो यो, प्राइभेट भएर चाहिँ अब यहाँ परतिर हाम्रो एकजना हुनुहुन्छ जग्गा।
कसको हो मतलब ओनर चाहिँ कसको हो? ए उहाँकै प्राइभेट है यत्रो जमिन।
हजुर,
अनि यहाँनिर यो जुन यहाँ पर देखिरहेको हरियो च्यादरले देखिरहेको यो चाहिँ के हो?
यो घरै हो, तर यहाँनिर बसेको छैन मान्छे अहिले।
हजुर, यहाँ बसेको छैन है। र यहाँनिर हाम्रो यहाँनिर त यहाँ ब्याकग्राउन्डमा देख्नुहुन्छ, यहाँ चाहिँ यो पोखरी छ, साधुटारको पोखरी। यो पोखरी चाहिँ एकदमै चर्चित पोखरी हो। यही पोखरीमा आएर सुटिङ गर्छ। र अन्य चाहिँ कहाँ कहाँ गर्छ? जस्तै अब यो पोखरीको पार्टलाई मात्रै फोकस गर्छ कि?
सुटिङ यहाँ पोखरी, उहाँ पर त्यो डाँडा देख्नु भइरहेको छ नि, यहाँनिर जुन देखेको छ त्यो डाँडामा पनि हुन्छ।
हजुर हजुर, त्यहाँनिर पनि हुन्छ। हजुर
धेरै जस्तो त यही पोखरी राम्रो हुँदाखेरि चाहिँ विशेष त यही पोखरीको लागि नै गर्नुहुन्छ पोखरीमा।
हजुर हजुर। अनि यहाँनिर पनि यो घरहरू छ, यहाँ मुनि बारीहरू छ होइन।
हजुर,
यो पनि हेरौँ न अलिकति, हाम्रो क्यामेरा पर्सनलाई अलिकति यहाँनिर फ्रन्ट भ्यू पनि अलिकति फोकस गरिदिने रिक्वेस्ट गर्न चाहन्छु, किनभने यो एउटा राम्रो ठाउँ छ। यहाँनिर तपाईँहरूले आएर रमाइलो गर्न सक्नुहुन्छ कि हाम्रो दार्जिलिङ क्षेत्रको मात्रै नभएर यहाँनिर सबै क्षेत्रको, नेपाल, दार्जिलिङ अनि हाम्रो भारतभित्रको विभिन्न ठाउँहरू छ, उहाँहरू त्यहाँबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तर खेतीहरू रहेछ। र यहाँनिर हामी किन आयौँ भन्दाखेरि चाहिँ यहाँ जुन पर डाँडा देखिरहेको छौँ, हुन त अहिले अलिकति यहाँ कुहिरो लागिरहेको रहेछ। कुहिरोको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के पो भन्नुभयो यहाँ देख्ने अघि तपाईँले कुम्भकर्ण जुन कञ्चनजङ्घा भनौँ, कञ्चनजङ्घाको भ्यू पनि देखिन्छ।
कुम्भकर्ण
र अब के भन्नु चाहनुहुन्छ तपाईँहरूलाई, अब जस्तै यहाँ एरियामा के के असुविधाहरू छ, कस्तो छ यो एरियालाई चाहिँ मेन तपाईँको एउटा हेराइमा चाहिँ तपाईँ यहाँ?
अब असुविधा त के भन्नु र, यो अब बन्न सकेको छैन यो ठाउँ, अब त्यसै भन्नु होला नि कि।
हजुर, त्यही त के भयो अझै हुन्छ जस्तो लाग्छ, यहाँको स्थानीयहरूले केमा पहल गरिरहेको छ?
अब स्थानीयहरूले त खासै अब गर्दैन पनि होला, हुन्छ यो प्राइभेट जग्गा भएर चाहिँ अब बन्न नसकेको भनौँ न, त्यस्तै हो।
हजुर हजुर। अन्त अब बाहिरबाट आउनेहरूले चाहिँ के रुचाउनुहुन्छ यहाँनिर, किन आउनुपर्ने भन्दाखेरि हुन्छ नि?
त्यही डाँडा काँडा हेर्नको लागि, हिमाल हेर्न, त्यही अब होला नि।
हजुर हजुर। तपाईँको घर चाहिँ कता, यहाँ डाँडादेखि चाहिँ कता छ?
मेरो त अलिक तलतिर हो डाँडादेखि,
तलतिर। तपाईँ चाहिँ मतलब यहाँ चाहिँ
गाई छ कि त्यहाँ तलतिर गोठ छ मेरो, अनि त्यही भएर।
गोठ छ। नाम के पो भन्नु तपाईँको?
सुजा राई।
सुजा राई। र अन्तिममा हामी दार्जिलिङ त आउनु भएको होला, सुन्नु त भएको छ नाम, के भन्नु चाहनुहुन्छ तमाम हाम्रो दार्जिलिङको मानिसहरूलाई?
छैन आएको सुनेको।
अब दार्जिलिङबाट हामी आएको छौँ, घुम्नु पनि भयो, न्युज पनि भयो होइन, के छ तपाईँको एउटा के मेसेज छ, के आउने इच्छाहरू छ के
हजुर, अब
दार्जिलिङको विषयमा चाहिँ के सुन्नु भएको छ?
दार्जिलिङको विषयमा त खै मैले सुनेको छैन, धेरै राम्रो चाहिँ छ अरे, म पुगेको चाहिँ छैन, अब पछि घुम्न आउँला।
हजुर।
त्यस्तै छ अब हाम्रो ठाउँ यस्तै छ, तपाईँहरूले हेरेर जानुभयो, अब तपाईँहरूलाई पनि राम्रो भयो, धन्यवाद भन्न चाहन्छु। एउटा उनको स्वेटर भन्ने पनि हिजो अस्ति भर्खर मात्र सुटिङ भएर गएको छ साधुटारदेखि चाहिँ, अब रिलिज चाहिँ कहिले हुने हो त्यो चाहिँ थाहा छैन, रिलिज भएको छैन, बिस्तारै हुन्छ होला।
रिलिज चाहिँ भएको छैन है। अच्छा, दयाहाङ राई चाहिँ कहाँ बसेको थिएँ यहाँ सुटिङमा आउँदाखेरि?
सुटिङमा आउँदाखेरि चाहिँ ऊ त्यो डाँडामा बस्नुभएको थियो दयाहाङ चाहिँ, त्यहाँनिर बनाउनु पनि भएको थियो त्यहाँनिर।
यहाँ पर देखिरहेको होइन, यहाँ पर देखिरहेको हो।
हजुर त्यहाँनिर हो, त्यहाँ घरमै पनि बस्नुभयो,
ऊ क्यामेरा पर्सनलाई अलिकति फोकस गरिदिने।
त्यहाँनिर बस्नुभएको थियो।
यहाँ,
त्यो मुढाहरू राखेको छ त्यो ठाउँ चाहिँ अहिले भत्केर चाहिँ गएछ, धेरै वर्ष पनि भयो कि। अनि हजुर त्यहाँनिर त्यहीँ घरमा पनि बस्नुभएको।
ओहो यहाँनिर है। हुन्छ,
त्यो चाहिँ हाम्रो आफ्नै काकाको घर हो, त्यो चाहिँ मेरो काका ससुराको भनौँ न, माइला काका ससुराको घर हो।
काकाको घर है।
म चाहिँ बुहारी हो उहाँको।
हुन्छ, हस्।
काका हाम्रो त्यहाँको काका भए चाहिँ धेरै राम्रो बोल्नुहुन्थ्यो कि, मलाई चाहिँ बोल्नु आउँदैन धेरै।
यो जुन साधुटार नेपालको जुन यो ठाउँ छ, यो ठाउँ पनि तपाईँलाई हामीले अहिले पोखरी देखायौँ र पोखरीको साथसाथमा यहाँनिर तपाईँले ब्याकग्राउन्डमा यहाँ घरहरू हेर्नु सक्नुहुन्छ, यहाँ यो जुन धुप्पीको रुखहरू हेर्नु सक्नुहुन्छ। अनि यहाँनिर परतिर यहाँनिर केही घरहरू छ र हामीले सुन्दैछौँ यही देखिरहेको घरहरूमध्ये एकजना व्यक्तिको यो प्राइभेट प्रपर्टी हो भनेर हामीले सुन्नु। यस्तो राम्रो ठाउँ छ यहाँ। तपाईँहरू हाम्रो दर्शकहरू यहाँ कसै पनि आउनु भएको छैन भने हामी च्यानल मार्फत जोड्नु भएको दर्शकहरू घुम्न आउनु भएको छैन भने अवश्य यहाँ ठाउँ एकचोटि आउनुहोस्, किनभने यहाँनिर चाहिँ यति साह्रो पोटेन्सियल छ यो ठाउँको कि यहाँनिर स्थानीयहरू त घुम्न आइरहेका नै छन् भने यहाँनिर चाहिँ एउटा नेपालको अथवा विभिन्न मुभिजहरूको सुटिङहरू भइरहेको छन्। यो ठाउँले त्यस्तो लाइमलाइटलाई चाहिँ यो ग्र्याब गरेको छ भनेर चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। हेर्दै गर्नुहोस् है दर्शकहरू। यहाँनिर सुजा राई हुनुहुन्थ्यो। सुजा राई यहाँनिर साधुटार जो फिदिम पाँचथर जिल्ला भित्र पर्ने यो ठाउँको हुनुहुन्छ र उहाँ पनि यहाँनिर अहिले काम गरिरहेको समयमा हामीले उहाँलाई देख्न पायौँ, भेट्न पायौँ र उहाँसँग अन्तर्वार्ता लिन पायौँ, किनभने यो क्षेत्रको धेरै विशेषताहरू छ। यो कसैको प्राइभेट प्रपर्टी भए तापनि यहाँनिर धेरै फिल्म इन्डस्ट्रीको एक्टर एक्ट्रेसहरू आएर यो ठाउँको मनोरञ्जन अथवा यो ठाउँको इम्पोर्टेन्सहरू लिइरहेको छ। र यसरी नै हाम्रो क्षेत्रबाट पनि कसै यहाँ यदि आउनु भएको छैन भने यहाँनिर आएर तपाईँहरू यो एन्टरटेन गर्ने अथवा यहाँनिर आफ्नो टाइम स्पेन्ड गर्ने यो पनि एउटा स्पट हो भन्न चाहन्छु। क्यामेरा पर्सन अनुप सुब्बाको साथमा म योहन गुरुङ, हेर्दै गर्नुहोस् पुरा रिपोर्ट।